अब कसरी खेल्नुपर्ने, के खेल्नुपर्ने सबैलाई थाहा होला। अब मैले भाइहरू पालो पर्खिरहेको छ, कतिखेर आउँछ भनेर पुरा एक्साइटेड छ। अब केटाहरू
सबैलाई स्वागत छ। अब यो हाम्रो छनौट चाहिँ श्रीलङ्कामा हुन गएको साफ अन्डर 17 को लागि हो होइन।
भलुवा अनि यो टोली कहाँ? डाङ्गीहाटबाट। तपाईँहरू पथरी मजाले खेल्नु अनि अब पर्ने तरिकाले खेल्नु सबैजनालाई। हेर्नु है यत्रो टाढोबाट भाइहरू केराबारी अनि यता टोली हाम्रो भाइहरू। अनि
के छान्छ भन्दाखेरि कुन प्लेयरको सेन्स छ, कसरी त्यसले पास खेल्छ होइन, कसरी एसिस्ट गर्छ, कसरी मान्छे काट्छ, कसरी होल्ड गर्छ भन्ने हेर्ने हो।
ल अन्डर 17 को ल किपर बस्छ, किपरहरू।
ब्याक यहाँ, राइट ब्याक, लेफ्ट ब्याक यहाँ को छ? लेफ्ट ब्याक खेल्ने त्यो।
ल हाम्रो चाहिँ आजको सेलेक्सनमा अन्डर 17 को सेलेक्सनमा चाहिँ 193 जना चाहिँ भाइहरू आउनुभएको रहेछ। हेलो नमस्ते टु एभ्री वान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग चाहिँ हाम्रो अन्डर 17 को सेलेक्सन छ हाम्रो ग्राउन्डमा, बोइजहरूको सेलेक्सन हो। यहाँ चाहिँ 12:30 बजिसकेको छ। म चाहिँ अब बिस्तारै बिस्तारै ग्राउन्ड जान्छु अनि त्यहाँ अब भाइहरूलाई चाहिँ सानो इन्टरभ्यूहरू प्रत्येक भाइहरूलाई लिनेछु। अब म चाहिँ यहाँबाट लागेको है त। हाम्रो भाइहरू चाहिँ ग्राउन्डमा आइसकेको छ। ल तर चाहिँ यिनीहरू चाहिँ अन्डर 16 को सेलेक्सन भनेर चाहिँ कतिजना आएको रहेछ। खासमा चाहिँ आज चाहिँ अन्डर 17 को सेलेक्सन हो, त्यही पनि आज बस न। अहिले यहाँ दाईहरू आउनुहुन्छ, दाईहरूलाई आएर चाहिँ सोध। तिमीहरू कहाँबाट आएको अरे सबैजना? बलुई। अनि तिमी? नलबारीबाट आएको भाइहरू अनि यता बलुईबाट आएको भाइहरू यहाँ बसिरहेछ है। ल अब एकछिन पछाडि स्टार्ट हुन्छ, अब दाईहरू गुरुहरू आउँदैछ। ल है त हाम्रो सबैजना भाइहरू चाहिँ ग्राउन्डमा आइसकेको छ सिलेक्सन भिड्नको लागि। अब भाइहरू चाहिँ कहाँबाट आएको अरे? केराबारीबाट आएको भाइहरू। ट्रेनिङ चाहिँ के हाम्रो उसले हो क्या, प्रवेश भाइले हो। ल प्रवेशको टोलीहरू आइसक्यो। अनि यता टोली कता? यता टोली भाइहरू कहाँबाट? कहाँबाट? बिहिबारे। कसले ट्रेनिङ गराउँछ बिहिबारेबाट? हाँ? ए दिपेश भुजेलले। ल बिहिबारेको टोली आइसक्यो। अनि उता अर्को टोलीहरू पनि छ। गम्पो पनि आइसकेको छ यहाँ। ल
के बोले भाइ? के बोले? के बोले? के छ?
जुत्ता चाहिँ किन फालेको त? ल हाम्रो भाइहरू चाहिँ सबैजना आइसकेको छ। भाइहरू टोली कुन टोली अरे, कहाँको टोलीहरू भनिदेऊ त ल। केराबारी अनि यता भलुवा अनि यो टोली कहाँ? डाङ्गीहाटबाट आउनुभएको भाइहरू यहाँ पुरै रेडी भएर बसिरहेछ। अनि ल thank you so much मेरो भाइ राजा। ल अनि मेरो भाइ यो चाहिँ जहिले आउँछ है, हाम्रो बेलारी फुटबलको यङ प्लेयर 2 बजे नै आउँछ, 10 राउन्ड हान्छ। 10 राउन्ड चाहिँ नहान्नु, बुझेको बुझेन? अहिले 2 राउन्ड 3 राउन्ड मात्रै हान्नु। अर्को टोली, यो टोली कहाँबाट हो? हरेचाबाट हो। कसले ट्रेनिङ गराउँदैछ हरेचाको? ए सुमितले। ए यो जदा होला हो। अँ जदा। ल सबैजनालाई बेस्ट विसेस, राम्रो खेल्नु, फेयर गर्नु। ल तपाईँहरू कहाँबाट? तपाईँहरू पथरी? ए ल पथरी। अनि यता उल्लाबारी अनि यता बेलबारी। सबैजना अब हाम्रो भाइहरूलाई चाहिँ बेस्ट विसेस आजको सेलेक्सनको लागि, राम्रो खेल्नु होला। ल ल भाइ राजा नि आएछ। लु सबैजना खेल्नु। यो हाम्रो टोली यो कहाँको हो? यो नक्सल। अनि ल भाइहरू पनि देखिराख्नु। भाइहरू कहाँको हो? मोरङ। त मोरङ कहाँबाट? ठाउँको नाम कुन ठाउँबाट आउनुभएको? मङ्गलबारे। ए सबैजना पत्री संसरे मिलेर हो। मङ्गलबारेको चाहिँ अहिले कसले ट्रेनिङ गराउँदैछ?
अध्यक्ष टोली हाम्रो अध्यक्षको गाउँको हुनुहुन्छ भाइहरू। थाहा छैन कसले गराउँछ कि सेल्फ गर्दैछौ? ठिक छ ठिक छ। ल अनि यता भाइहरू कहाँको? ल उल्लाबारीको। उता बसिरहेको थिएन अघि? ए ल उल्लारीको हाम्रो विशाल दाईको टोलीहरू। ल भाइहरूलाई अल the best, best wishes मेरो भाइहरूलाई। मजाले मजाले खेल्नु अनि अब पर्ने तरिकाले खेल्नु सबैजना भाइहरूलाई। यो टोली रत्नमाई भनेको कता भयो? कहाँदेखि तल? ए उल्लारीतिर तल, दुर्गापुरीतिर? ए त्यहाँदेखि तल हो? ए के गाडीमै आएको? ल हेर्नु है, यत्रो टाढोबाट भाइहरू गाडीमै आउँदैछ। तर हामी पहिला साइकलमा जान्थ्यौँ विराटनगर सेलेक्सन खेल्नु, अब तिमीहरू त गाडी एटलिस्ट यतिको त छ न सुविधाहरू। अनि यो तपाईँहरू कताबाट? तपाईँहरू चाहिँ ए बिबारे? ल बिबारे टोली हाम्रो भाइहरू। अनि सबैजनालाई फेरि पनि अल the best सेलेक्सनको लागि, राम्रो खेल्नु होला। तपाईँ कति वर्ष पुग्नुभयो? ए 12? अनि 12को सेलेक्सन होइन नि त आज?
खत्म, bye bye, tata, good bye, गया।
होइन होइन, त्यही पनि खेल खेल, केही छैन, आइहाल्यौ कि खेल, अब हेर्छ सबै गुरुहरूले। तर अन्डर 17को सेलेक्सन हो के, थाहा छ कि छैन? थाहा थियो कि थिएन? ठिक छ ठिक छ, आइहाल्यो, अब खेलेर जाउँ न, भइहाल्यो। ल ल हाम्रो आज अन्डर 17को सेलेक्सनको चाहिँ सबैजना भाइहरूलाई चाहिँ हामीले बटुलेर यहाँ जन्ममिति यतिदेखि यति खेल्नु पाउँछ भनेर चाहिँ हामीले चाहिँ सुरुमा गराउन आँटेको छौँ। अनि हाम्रो आजको हाम्रो अन्डर 17को सेलेक्सनमा चाहिँ जम्मा जम्मा कतिजना आयो भन्नाले जन्ममितिहरू आफू निकालेर राख है। ल जन्म कतिदेखि कति कति? ल अन्डर 17को
किनभने भोलि तिमीहरू काठमाडौँ गयो भने तिमीहरूको ओरिजिनल डकुमेन्ट खोज्छन्, बुझ्यो होइन? ल राजकुमार भाइ भनिदेऊ त डकुमेन्ट।
ल गर्दैछौँ यहाँ आफै गर्दैछौँ, न यहाँ कोच छैन, यहाँ अध्यक्ष पनि छैन, त्यही भएर हामी आफै चाहिँ लाइनहरू राख्दैछौँ यसरी।
ऐ किपर यहाँ किपर सुरुमा
स्ट्रेट बस न, स्ट्रेट, किपर किपर पहिला किपर बस, किपरहरू
एउटा लाइन क्या सर र पछाडि हो त्यसरी। राइट ब्याक यहाँ, राइट ब्याक लाइन लाइन सिधा बस्छ लाइन। ए भाइ यसरी बस्न लाइन यसरी।
यसरी बस न।
ल लेफ्ट ब्याक यहाँ, लेफ्ट ब्याक। ओए लेफ्ट ब्याक यहाँ को छ? लेफ्ट ब्याक खेल्ने त्यहाँहरू।
ओइ सुन है, सुन सुन यहाँ।
ल एट्याकिङ लास्ट स्टपर खेल्ने यहाँ, लास्ट डिफेन्स र एट्याकिङ।
हाम्रोमा चाहिँ सिलेक्सनको लागि यसरी कतिजना भएछ भनेर चाहिँ हामी चाहिँ प्लेयरहरू कतिजना भयो भनेर चाहिँ यहाँ गर्न लाउँदैछौँ भाइहरूलाई।
अलिक साह्रो बोल भाइ, साह्रो।
85 पुगिसकेको छ है हाम्रो खेलाडीहरू। 110 पुगिसकेको छ हाम्रो, जम्मा जम्मी 110 पुगिसकेको छ। त्यही पनि अझै भाइहरूले काउन्ट गर्दैछ हाम्रो खेलाडी भाइहरू चाहिँ।
खोइ 49, खोइ 50।
ल हाम्रो चाहिँ आजको सेलेक्सनमा अन्डर 17को सेलेक्सनमा चाहिँ 193 जना चाहिँ भाइहरू आउनुभएको रहेछ।
ल ल ल यता सुन्ने, ल यता सुन है।
अब चाहिँ यहाँ हाम्रो हल्का दाइले चाहिँ टिमहरू छुट्याउँदै यताउति गर्ने भनेर गर्दैछौँ है।
ओ केटा हो,
अब हामी चाहिँ
के छान्छ भन्दाखेरि कुन प्लेयरको सेन्स छ, कसरी त्यसले पास खेल्छ होइन, कसरी एसिस्ट गर्छ, कसरी मान्छे काट्छ, कसरी होल्ड गर्छ भन्ने हेर्ने हो। तिमीहरूले आफै देखाएर गडाङ गुडुङ एक्लै लगेर त्यसरी चाहिँ तिमीहरू पर्दैनौ, बुझेको बुझेनौ? अनि आफ्नो गेम खेल्ने, जस्तो आफ्नो नेचुरल गेम छ त्यो गेम खेल्ने, बुझ्यो होइन? बुझ्यो सबैले? अनि खुट्टामा हानेर नखेल्ने, तिमीहरूको उमेर छ होइन, तिमीहरूको यो सेलेक्सनमा देखाउने हुँदाखेरि खुट्टामा लाग्छ सक्छ, चोट लाग्छ, के हुन्छ होइन, त्यो नगर्ने। खुट्टा भाँच्यो भने तिमीहरूको उमेर खत्तम हुन्छ, खेल्ने उमेर, त्यही भएर सेफ भएर खेल्ने, राम्रो खेल्ने, बुझ्यो? बुझ्यो होइन? आफ्नो गेम खेल्ने है। ल बाँड्देऊ न है।
ल अध्यक्ष दाइलाई अलिकति ताली बजाइदियो त। अध्यक्ष दाइलाई अध्यक्ष दाइ अलिक टाइममै आउनुभयो क्या, त्यही भएर भनेको
मजा नहीं आ रहा है।
वाह क्या सीन है।
आइसक्यो। हाम्रो मोरङ फुटबल टिमको अध्यक्ष दाइले चाहिँ यहाँ हाम्रो भाइहरूलाई अलिकति भन्नुहुँदैछ डेट चाहिँ।
ल के भन्नु तिमीहरूलाई?
Are you comedy me?
यहाँ सबैले भ्लग के दाइ भ्लग हेरिरहेछ, अध्यक्षले यस्तो बोल्यो भने।
हात बोक, माइक किन क्या, हर्क सम्पाङ जस्तो अब माइक किन एउटा।
ल
ल केटाहरूलाई सबैलाई स्वागत छ। अब यो हाम्रो छनौट चाहिँ श्रीलङ्कामा हुन गएको साफ अन्डर 17 को लागि हो होइन। भदौ 30 देखि असोज 11 सम्म हुँदैछ। उमेर चाहिँ तिमीहरूको 65 पुस 17 देखि 68 पुस 16 भित्रमा जन्मेको हुनुपर्छ। को को त्यो भित्रमा जन्मेको सबै छ कि बाहिरको पनि छ? छैन? ल अब सबैलाई तिमीहरूलाई यहाँ हामी मोरङ जिल्ला फुटबल सङ्घबाट स्वागत छ तिमीहरूलाई। अब यो छनौट यो सधैँ यस्तो अवसर आइरहँदैन क्या। यो अवसरलाई चाहिँ तिमीहरूले अब यहाँ छनौट यो खेलमा आफ्नो कौशलहरू देखाएर राम्रो प्रदर्शन गरेर या गोल हानेर मात्रै हुँदैन, पास दिने ठाउँमा जबरजस्ती गोल हानेर पनि त्यो मूल्य त्यसको मान्यता रहँदैन नि त होइन। भनेपछि यो त टिम गेम हो नि त होइन, कि के हो? कि एक्लै खेल्ने हो कि टिम गेम हो? हो, त्यही भएर टिम गेम खेल्ने हो। जसलाई पास दिँदा चाहिँ डेन्जर हुन्छ, जस्तो छिटो गोल हुनसक्छ त्यस्तो हेर्ने प्लेयर चाहिँ राम्रो हो नि त। तिनीहरूको भिजन सिजन हामी अब हाम्रो
आज हाम्रो सेलेक्सनमा चाहिँ अन्डर 17को सेलेक्सनमा चाहिँ 192 जना खेलाडी आउनुभएको छ। भाइहरूलाई चाहिँ धेरै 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 के भन्नु अब, यतिको प्यासन हुनुहुँदो रहेछ फुटबलमा सबैजना। हेर्नु सक्नुहुन्छ है त, 92, 192 भनेको त not a joke. यत्रो प्लेयर हेर्नु जना चाहिँ आउनुभएको छ।
राम्रो छ
स्वागतम छ, स्वागतम छ आजको सेलेक्सनमा।
बिसना पठाउँछ।
भाइहरूलाई अल the best.
राम्रो
ल हाम्रो किपरहरू अनि खेलाडीहरू जाँदैछ।
यो लाइन छोडेर छिटो कुद्न भाइ, छिटो छिटो,
ल एक एकजना, एक एकजना
एक एकजना है, डबल नबस्ने, अहिले फेरि गाह्रो हुन्छ नि फेरि यहाँ हामीलाई छुट्याउनु।
भाइ कुद न अलिक लाइनतिर कता कता। हो गुड गुड गुड। अलिक एक्टिभ पनि हुनु पऱ्यो खेलाडी भएपछि।
भाइ त्यहाँ हेर त भाइ, त्यहाँ पुग्यो पुगेन?
सबैजना खेलाडीलाई किपरको अगाडि बस्नु भनेको छौँ। अनि भाइहरू सबैजना जानुहुँदैछ यसरी लाइनबद्धमा।
कम भयो भने
अनि आज चाहिँ 92, 192जना छ जम्मा टोटल खेलाडीहरू।
एकजना बस्नु, एक एकजना।
कतिको त डकुमेन्टहरू नपुग पनि होला, धेर पनि होला, तर सबैजना चाहिँ खेल्नु हुँदैछ है त। यसरी
त्यहाँ पुग्यो भने पुग्यो भन्नु है, बुझ्यौ?
धेरै भएको अगाडि हो।
एउटा टिममा दुईटा बाइक नबस है मिटरहरू। ए हात उठा भाइ, अलिक राम्ररी हात उठा।
हाम्रो चाहिँ टिम चाहिँ यतिजना छुट्दैछ, एबिसी भन्नुहुँदैछ। आफ्नो ग्रुप, आफ्नो ग्रुप है, को को आफ्नो ग्रुप। पहिला ए र बी खेल्छ, ए र बी खेल्छ अनि ल ल ल ल हाम्रो ए र बीको सकिसकेछ। अब यहाँ डी र ए सी र डीको हुन्छ अनि एफ र ईको। हाम्रो भाइहरू चाहिँ टाढो टाढोबाट आएको छ आजको अन्डर 17 सेलेक्सनको लागि। र अनि अघि चाहिँ 15 मिनट खेलाउने भन्दै थियो गुरुहरूले, अनि अहिले चाहिँ 15 मिनट मात्रै खेलाउने भनेर चाहिँ मैले यहाँ सूचना गराइसकेको छु भाइहरूलाई। अनि 15 मिनटमा अब कसरी खेल्नुपर्ने, के खेल्नुपर्ने सबैलाई थाहा होला, अब मैले भनिराख्नु पर्दैन। ल अल the best भाइहरू, ल अलिक राम्रो खेल्नु। भाइ पत्रीको भाइ लाले, ए मेरो साथीको भाइ रहेछ। अब यो चाहिँ ट्रेनिङ लालेले गराउँछ होला, त्यही भएर सोध्दै थियो। अनि यहाँ पनि पत्रीकै भाइहरू हुनुहुन्छ है। ल मोबाइल खोइ बाबा तपाईँको? ए ल राख अनि। ल यत्तिकै चाहिँ हिँड्नु पऱ्यो है। भाइ केही छैन, ठिक छ ठिक छ, एकैचोटि त कहाँ हुन्छ, बिस्तारै हुन्छ क्या, केही हुँदैन। यो त भर्खर सुरुवात हो क्या भाइ, अझै धेरै छ खेल्नुपर्ने, केही हुँदैन। ल सबैजना आफ्नो पालो पर्खिरहेछ हाम्रो भाइहरू चाहिँ सबैजना, कतिखेर आउँछ भनेर टक्क। यहाँ सबैजना हाम्रो भाइहरू पालो पर्खिरहेछ, कतिखेर आउँछ भनेर पुरा एक्साइटेड छ। अब केटाहरूले यो फिल्डको सबै झारहरू चाहिँ मार्ने पऱ्यो है अब चाहिँ खतरा खेलेर। ल यहीँ गाइजो, तिमीहरू फर्स्ट ग्रुपको हो? ल नाम आइसकेको? ल ए नाम आयो भने बित्तिकै फुर्किनु चाहिँ भएन है केटा, मेहनत चाहिँ गर्नु पऱ्यो नि। यो त केही होइन, भर्खर सुरुवात हो तिमीहरूको। अझै बाँकी छ, यो केही छैन, बुझ्यौ कि बुझेनौ?
यो फर्स्ट स्टेज हो कि दाइ?
यो अब यहाँ मात्रै होइन, अरू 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 ठाउँमा पनि खेल्नुपर्छ तिमीहरूले, मेहनत चाहिँ गर्नु पऱ्यो यहाँ। ल हाम्रो मोरङ फुटबलको अध्यक्ष दाइले चाहिँ हाम्रो भाइहरूलाई चाहिँ हल्का ज्ञानगुणको कुराहरू भाइहरूलाई दिनुहुँदैछ। अब यस दाइले दिनुहुँदैछ। तिमीहरूको पुरै भौतारेर बसिरहेछ, अहिले पालो आउँदा चाहिँ खतरा हान्नु पऱ्यो है, केही छैन। यता पनि पुरै पर्खिरहेछ हाम्रो भाइहरू चाहिँ।
उसलाई मैले के बेला त्यो डिभिजनको 3 नम्बर हो, त्यो 3 नम्बर होइन, कति नम्बर हो? पहेँलो लाउने हो त, हो त्यो होइन, त्यसो होइन होइन, स्टार नदेखिने है।
छनौट थियो भाइ अस्ति लिगमा।
सैनिकमा आएर कति बसेन, कोठा भाडा लिएर बसेको। त्यतिखेर त कोठा भाडामा बसेर पहिला खेल्दा नि यहाँ गोर्खामा मात्रै बस्थ्यो अरे।
अहिले यहाँ।
सुरेन दाईको छोरालाई काका फोटो त पठायौँ नि। सुरेन दाईको छोरालाई अनि के के अरे अनि परान बेलुका सेलेक्सन भएर आएको थियो, काठमाडौँ जाने नाम निस्केको थियो।
हान्न हौ।
सुरेन खत्तु अरे।
फाइनल्ली हाम्रो चाहिँ अब सेलेक्सनको अन्तिम अन्तिम चरणमा आउँदैछ। अब चाहिँ दुई टोली मात्रै छ खेल्ने। अनि यहाँ हाम्रो भाइहरू चाहिँ पुरै अहिले भर्खर खेलिसकेको भाइहरू चाहिँ यहाँ अब नामाले गुरुले भन्नुहुन्छ हाम्रो कोचहरूले। अनि यहाँ रेडी छ,
हेर्नु तपाईँ कालोलाई हेर्नु, अर्को पालि सेलेक्सनमा राख्नुहुन्छ होइन, ती लिगमा हेऱ्यो भने
है। थरथरै लागेको जस्तो हात हल्लाउँछ नि। सबले
है साला किपर हेऱ्यो क्या है,
छिराइदियो। किपर हेरेको थियो क्या हेर्नु चाहिँ।
किपर राम्रो थियो होला
भेटाइदियो त्यसले नै फेरि।
अरे बजा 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 चार्ज गर आने गोल हुन्छ।
टच राम्रो छ फुच्चेको।
काले हेरे कालोले पनि खेल्छ सानो भए पनि।
क्रस गर गोल
दामी क्रस है।
त्यो बेस्ट फ्रेन्डको छोराले कस्तो पर्दैछ त है, पोहोर ल्याएको थियो नि त।
गोल। अरे
हाम्रो अझै सकिनु अझै टाइम छ। अनि यहाँ हाम्रो खेलाडीहरू चाहिँ पालो पर्खिरहेछ। अब यो पछाडि चाहिँ भाइहरूको टर्न रहेछ, त्यही भएर चाहिँ बसिरहेछ। अनि यहाँ टोली अर्को टोली गइसकेछ। ल यता हेर त भाइहरू, ल हाम्रो विशाल दाईको यो स्टुडेन्टहरू रहेछ, उहाँहरू चाहिँ दुवैजना पढ्नुभयो, राम्रो खेलाडी हुनुहुँदो रहेछ। अलिक अनुशासन चाहिँ हुनु पऱ्यो है केटा।
चेलाको चेला जिम्मा
यता गुरु हुनुहुन्छ अनि यता चेला, चेलाको चेला, यति चाहिँ हुनु पऱ्यो।
चेला चेलाको चेला
ल जाऊ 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 जाऊ।
ए दाइको सानो
सेलेक्सनको चाहिँ हाम्रो लास्ट लट अहिलेसम्म भोको भोकै छ। अनि हाम्रो केटाहरू चाहिँ अब कुन कुन ग्रुप अरे, एस र टीको लास्ट हो। अनि यहाँ भाइहरू पुरै गेम हेरिरहेछ हाम्रो फुच्चे भाइहरू।
अनि अब यो पछाडि चाहिँ हाम्रो सेलेक्सन भएकोहरूलाई फेरि रिसेलेक्सन गराइन्छ। अनि हल्का यहाँ ल हाम्रो चाहिँ लास्ट चरणको सेलेक्सन हो। अब यो अघि को कसको नाम आएको छ, रेडी भएर बस्ने। अब टिम छुट्याउने छिटो, अहिले रात पर्छ, तिमीहरूलाई नै ढिलो हुन्छ। यहाँ नजिकको त केही छैन, टाढो टाढोकोले गाडी पाउँदैन, के हुँदैन, त्यही भएर अलिक छिटो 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 छिटो।
यहाँ पनि ठाउँ बस्छ स्ट्राइकर खेल्ने, डिफेन्स एक ठाउँ बस्छ,
यो चाहिँ हाम्रो अन्डर 17को परेको भाइहरूको अब फेरि सेकेन्ड चरणको सेलेक्सन यहाँबाट है।
डिफेन्स एक ठाउँ, स्ट्राइकर एक ठाउँ।
अब चाहिँ फाइनल सेलेक्सन हुनु गइरहेछ है।
गोलकिपर एक ठाउँ, स्ट्राइकर एक ठाउँ जाऊ, स्ट्राइकर एक ठाउँमा, स्ट्राइकर उहाँ जाऊ, स्ट्राइकर त्यहाँ जाऊ। मिडफिल्ड यहीँ बस्छ, मिडफिल्ड विङ्गर मिडफिल्ड यहीँ है, विङ्गर मिडफिल्ड एक ठाउँ। अनि डिफेन्डर यता हो, यहाँ डिफेन्स, यहाँ डिफेन्स, यहाँ डिफेन्स, यहाँ मिडफिल्ड त्यहाँ।
यो चाहिँ हाम्रो यो फाइनल सेलेक्सन हुँदैछ है। अहिले चाहिँ 6 बजिसकेको छ, रात परिसकेको छ। यो चाहिँ फाइनल सेलेक्सन हाम्रो अन्डर 17को मोरङको यहाँ यसरी हुँदैछ है त।
ओइ दीक्षण, इशानलाई पठाउ न।
न दाइ, लाइन लागिसकोस् न।
आफ्नो टिम थाहा छ नि, छुट्टै टिम थाहा छ, आफ्नो टिम थाहा छ, आफ्नो टिम थाहा छ नि।
ल ल ल ल, यहाँ सुन सुन, पहिला अब ध्यान दिएर सुन। यहाँ अध्यक्षले के भन्छ, कोचहरूले।
भाइ सुन,
ल सियाकर हो अलिक।
थियो कि अहिले गएर त तिमीहरूले अब यो अँध्यारो पनि भयो होइन, भने जस्तो खेल्न पनि पाएन, हतार घर जान पनि हतार हुन्छ होइन, भने जस्तो भएन नि त। अब भोलि पनि मजाले खेलेर ढुक्क हुन्छ नि त होइन, किनभने राम्रो छुटेन नि त। भोलि भोलि आधी आधी घन्टा एक एक घन्टा खेल्दा पनि भयो होइन। तिमीहरू भोलि भ्याउन आउन भ्याउँछ कि भ्याउँदैनौ? हो, अनि त्यो भएर क्या तिमीहरूकै लागि गरेर क्या। अब यो खेलाडी अब यो अँध्यारोमा को कसरी खेल्छ राम्रो हुँदैन। भोलि त यतिलाई त मजाले हेरेर पाइयो नि त, ठिक छ ल।
सुन, आफ्नो टिम याद गर्नु ल।
तर एउटा कुरा चाहिँ याद गर्नु कि डकुमेन्ट्स ऊ छ भने चाहिँ भर्खर आफैले पछि एमआरआई गर्छ कि आफूलाई घाटा हुन्छ। अब कन्फिडेन्स त हामी रोक्दिनँ तिमीहरूलाई, हामी जे पनि दिमागमा तयार छौँ भने जाऊ होइन। तर यता यता आऊ न यता
डकुमेन्ट्स चाहिँ तिमीहरूको मिलाएको छौ, घटाएको छौ भने भोलि बाहिर विदेश खेल्नु जाने हो, विदेश खेल्नु जाँदा चेक गऱ्यो भने पत्ता लाग्छ, $10,000 तिर्नुपर्छ फाइन।
ल। भोलि 2 बजी नै आउनु होइन, अलिक टाइम बेसी हुन्छ ल।
त्यसमा चाहिँ फेरि तिमीहरूको पैसा लाग्छ नि, फेरि तिमीहरूलाई तिराउँछ एन्फाले, तिमीहरूलाई तिराउँछ फेरि त्यतिखेर, एन्फाले तिर्ने होइन, तिमीहरूले ढाँटेको छौ भने चाहिँ त्यो छ भने चाहिँ आफै है, आफै केयर उयो गर्नु।
डिस्क हो डिस्क्वालिफाई गर्छ गर्न त केटा ब्रदरसँग।
टिम छुट्छ नि, चिन्छ नि, टिम चिन्छ नि।
फेरि हाम्रो चाहिँ ल भोलि हाम्रो फाइनल सेलेक्सन हुनु पऱ्यो। आज चाहिँ अलिकति रातो राति भएर अनि गेम देखिँदैन भनेर चाहिँ हाम्रो चाहिँ भोलि फेरि 2 बजे सेलेक्सन हुनुपर्ने भयो।
छिटो चेन्ज गर, सामान चेन्ज गर, एकाडेमी निस्किने छिटो। छिटो चेन्ज गर।
40 जना परेको छ। अब फाइनल सेलेक्सन चाहिँ भोलि हुनेछ।
ल बुझ्यो नि।
यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको अन्डर 17को भ्लग तपाईँहरूलाई कस्तो लाग्यो होला? र अनि आज चाहिँ हाम्रो चाहिँ सिलेक्सन भइसकेको भाइहरूलाई फेरि सेलेक्सन लास्ट चरणको सिलेक्सन गराउँदा चाहिँ टाइम अन्तिम अन्तिम भयो। टाइम अँध्यारो भएपछि चाहिँ हामीले चाहिँ भोलि गर्ने निर्णय गरेका छौँ। भोलिको भ्लग फेरि आउनेछ। आजको भ्लग हेरेर कृपया सुझाव सल्लाह दिनुहोस् भन्दै see you my next vlog.